75। कामिनी रत्ननगरबाट मणिपुरतिर बसाइ सरी भन्ने आधिकारिक खबर भूतपूर्वसम्म आइपुग्न 3 महिना लाग्यो। आशंका त भयो नै, अटकल त थियो नै र अभाव त खड्क्यो नै, तर यस विशाल विश्वको कुन कुनामा कामिनीलाई अपहरण गरेर राखिएको छ भन्ने कुरो चाहिँ कुनै सखी परिवारबाट पनि चुहिएन। भूतपूर्व भूत र झ्यालिन्चा सदृश्य बिचरो रत्नप्रकाश मल्ल आफू राम्रै हुँ भन्ने भ्रान्ति मनमा पाल्दै सुग्रीवको शरण खोज्न 3 महिनासम्म भौतारिरह्यो। न्युयोर्कदेखि मायामीसम्म, कम्बरल्यान्डदेखि डेनभरसम्म र वासिङटन डिसीदेखि फिनिक्ससम्म सास न बास भएर धुइँ पताल गरेर खोज्दा पनि रत्ननगरे मछुवाको धरियामा मणिपुरे मछली पर्न सकिन। हरिसकेकी कामिनी सीता जस्ती सिद्रा थिइन, के भेटिन्थे? बितिसकेको मौका सगरमाथा जस्तो गजदुम्म थुप्रिएको थिएन, के समातिन्थ्यो? फुत्किसकेकी मछली अर्काकै प्रेम पथमा परिसकेकी थिए, के धरियामा फर्किन्थे? राज्य शक्ति थिए कामिनी, चञ्चलाश्री थिए कामिनी र स्वतन्त्र सत्ता थिए कामिनी, के हरुवालाई हेर्थे? पकेटा चालेर उडेकी चरी थिए कामिनी, के पिञ्जरामा आउँथे? हरुवा गोरुको छेरुवा बानी भने चाहिँ प्रारम्भमा जतिसुकै हनुमानको हुल सीताको खोजीमा छाड्छु भनेर कल्पनाका भतभतेहरू टोल टोलमा प्याटाटा प्याटाटा गर्दै घुमाए पनि समय बित्दै जाँदा वास्तविकताले विकराल हाब्रो बाएर अट्टहास गर्दै खिसी गरिरहेको देखेर बिचरो भूतको जिलो फत्र्याक फुत्रुक भयो। इतिहासले लोप्पा खुवाएपछि रत्ननगरको पनि केही जोर चल्दो रहेछ। समयले विशाल सागरहरूको दिग्दर्शन गराइसक्दा पनि दहको अँध्यारो र साँघुरो हिलैमा बस्न रुचाउने भ्यागुताहरू जतिसुकै तुरतुराउन कसैको केही लाग्दो रहेनछ। केही जोर नचलेपछि, केही नलागेपछि र ठगेपछि रुनु बाहेक हरुवाहरूसित केही बाँकी रहँदो रहेनछ। एडमन्टनमा होस्, सिकागोमा होस् वा कीर्तिपुरैमा होस्, कामिनी आफ्नो मिलनसारिताले जगमाइहाल्थे। छर छिमेकी, साथी सङ्गी र इष्टमित्रसित शिष्ट व्यवहार, भेटघाट र सहयोगका माध्यमबाट एडमन्टनमा पनि कामिनी प्रसिद्ध भइहाले। अरू कुनै नेपाली परिवार त्यहाँ नभए पनि भारतीयहरूसितको उसको चिनाजानी बढ्नाले उसले आफ्नो समय कटनी राम्ररी गर्न पाइरहेकी थिए। यस्तैमा एक भारतीय जोडी एडमन्टनबाट आफ्ना नातेदारहरूलाई भेट्न सियाटल गएका बेला प्रसङ्गवश कामिनी र मणिको उल्लेख हुँदा पोइसित घुम्न गएकी चर्चाका कानमा पर्यो। चर्चाले त्यस हिन्दुस्तानी दम्पतिबाट कामिनीको पत्तो पाउने बित्तिकै म्याडिसनमा गाईगुई भयो र मोहनमुनि दाहालको कनोसास्थित घरमा समेत त्यसले छुन पुग्यो। मोहनमुनिले मणिपुरको स्थिति रत्ननगरको कानसम्म पुर्याएर आफूलाई धन्य ठान्यो। विजेता मणिपुरको वैभवमा राल चुहाउँदै हरुवा रत्ननगर अर्वानातिर हस्याङ फस्याङ गर्दै हानियो र देवमणि दम्पतिका अगाडि घुँडा टेक्दै हनुमान भएर बिन्ती बिसाउन थाल्यो। म राम भए तपाईँ सुग्रीव हुनुहुन्छ, म अर्जुन भए तपाईँ कृष्ण हुनुहुन्छ र म चन्द्रगुप्त भए तपाईँ चाणक्य हुनुहुन्छ। सुग्रीव भएर मेरी सीतारूपी कामिनीको उद्धार गर्न मलाई मद्दत दिनुहोस्। कृष्ण भएर यस दाम्पत्यको महाभारत युद्धमा मेरो प्रयास रथलाई हाँक्नुहोस् र चाणक्य भएर मेरो लुटिएको भूमि मतिर फर्काउने उपाय गर्नुहोस्। समाउने लौरो, टेक्ने भुइँ र हिँड्ने बाटा नभएर म सिद्धिन आँटेँ। भीष्म पितामह भएर मलाई अर्थी दिनुहोस्। देवमणिले कविताको अनुहारमा पुलुक्क हेऱ्यो। कविताले पनि देवमणितिर त्यसै बेला दृष्टि फिराए। आँखै आँखाले अनुभूतिको आदान प्रदान भयो। कविताले भने, रामायणमा बाँच्नु हुँदो रहेछ तपाईँ, महाभारतमा अडेसा लाग्नु हुँदो रहेछ तपाईँ र हातबाट चिप्लिसकेको समयमा कल्पनु हुँदो रहेछ तपाईँ। देवमणिले थप्यो, मेनेलियस भएर प्यारिसकी हेलेनलाई फर्काउन चाहनु हुँदो रहेछ तपाईँ, शिखण्डी भएर अम्बाहरण गर्ने भीष्मलाई स्वाद चखाउन खोज्नु हुँदो रहेछ तपाईँ र राजा पुरु भएर सम्राट सिकन्दरसित वाकयुद्ध मचाउने प्रयत्न गर्नु हुँदो रहेछ तपाईँ। कविताले पुष्टि गरी। त्रोय नगर ध्वस्त पार्न सघाउने 1000 पानी जहाजमा समुद्र तरेर तपाईँका लागि ज्यान दिने असङ्ख्य योद्धाहरू खोइ? शिखण्डीलाई अघि सारेर तपाईँका लागि बाणहरूको भीष्मलाई आहत पार्ने, बाणहरूले भीष्मलाई आहत पार्ने अर्जुन जस्ता धनुर्धारीहरू खोइ? पुरुको शौर्यले विश्वविजेता सिकन्दरको मुटु समेत तपाईँका लागि हल्लाइदिने वातावरण खोइ?